वेल साथीहरू, नेपाली राष्ट्रिय महिला फुटबल फ्यान्सको लागि एकदमै खुसी खबर लिएर आएको छु दर्शकबिन तपाईहरु माझमा। दर्शकबिन, अब हाम्रो नेपाली महिला फुटबल टिमले फेरि पनि थ्री नेसन सिरिज चाहिँ खेल्ने पक्का भएको छ। दर्शकबिन, केही दिन अगाडि मात्रै मैले तपाईहरुलाई यसको बारेमा डिटेल्स चाहिँ जानकारी दिएको थिएँ, तर पनि तपाईहरुले भिडियो पुरा हेर्नु भएन र तपाईहरुले सोध्नुभयो डेट कहिले हो, कहिले खेल्दैछ भन्ने कुराहरू तपाईहरुले सोध्नु भएको थियो। त्यही कारण आज फेरि पनि यो भिडियो मैले बनाउन गइरहेको छु साथीहरू। आज म तपाईहरुलाई टोटली रूपमा यहाँनिर बुझाउने छु अब नेपाल, चाइनिज टाइपे र इन्डोनेसियाको खेल कहाँ कहिले हुँदैछ, कुन कुन डेटमा चाहिँ हुँदैछ भन्ने कुरा र नेपालको चाइनिज टाइपे र इन्डोनेसियाको फिफा र्याङ्किङ के कस्तो रहेको छ यसको बारेमा म तपाईलाई सबै डिटेल्समा ए टु जेड आज बुझाउन गइरहेको छु साथीहरू। जसको लागि भने साथीहरू भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, त्यसपछि तपाईलाई लागेको कुरा, तपाईमा भएको प्रतिक्रिया सबै तपाईले चाहिँ मजाले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। त्यसको लागि तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म भिडियो चाहिँ हेर्न जरुरी छ र नेपाली फुटबललाई र नेपाली महिला फुटबल टिमलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। अब यहाँनिर मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले थ्री नेसन सिरिज चाहिँ खेल खेल्दैछ, त्यो पनि चाइनिज टाइपे, इन्डोनेसिया र नेपालको खेल हुनेछ साथीहरू है। यो एकदमै खुसीको कुरा रहेको छ, किनभने दर्शकबिन हामी जति पनि नेपाली महिला फुटबल फ्यान्सको लागि यो भन्दा ठुलो खुसी केही पनि नहोला भन्ने लाग्छ मलाई। हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्स खेल यता कुनै पनि खेल खेलेको थिएन। त्यसपश्चात हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भर्खरै मात्रै भारतमा थ्री नेसन सिरिज खेल्यो। थ्री नेसन सिरिजमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले राम्रै खेलेको भन्नुपर्छ, तर पनि ट्रफीको हकदार चाहिँ बन्न सकेन, किनभने पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानसँग खेलेको थियो। इरानसँग खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै खराब प्रदर्शन गर्यो भन्दाखेरि पनि फरक पर्दैन, किनभने पछिल्लो समयको खेल हेर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि त्यति कमजोर चाहिँ होइन। हुन त अब इरान आफैमा पनि बलियो टोली रहेको छ। इरानलाई कुनै बेला नेपाली राष्ट्रिय महिला फुटबल टिमले 6 वर्ष अगाडि भारतमै भएको हिरो वुमन्स कपमा चाहिँ 3-0 ले पराजित गरेको थियो, तर त्यो एउटा इरानको लागि भने इतिहास मात्रै भइसकेको छ। इरान 6 वर्ष अगाडिको टिम र अहिलेको टिममा धेरै फरक छ र इरान भर्खरै मात्रै एएफसी क्वालिफायर्स पनि भएको टिम हो साथीहरू। र दर्शकबिन, त्यही हामीले अपेक्षा गरेको थियौँ र नेपालले अब इरानलाई त्यसरी नै हराउनेछ भन्ने सोचेको थियौँ, तर ठिक उल्टो इरानले त्यो इतिहासलाई पल्टाउँदै अन्तत नेपालीमाथि बदला लिँदै 3-0 ले फेरि पराजित गर्न पुग्यो यो जुन थ्री नेसन सिरिजमा। अनि दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि इरानसँग पराजित भयो र भारत पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम जस्तै अघिल्लो खेलमै पराजित भएको थियो 2-1 ले, जसको कारणले गर्दा चाहिँ दर्शकबिन इरानले यो सिरिजको खेल एक खेल बाँकी रहँदै, यानि कि नेपाल र भारतको खेल बाँकी रहँदै यो सिरिजको ट्रफी पनि उठाइसकेको थियो। र नेपाली राष्ट्रिय महिला फुटबल टिम र भारतीय महिला फुटबल टिमको लागि भने दक्षिण एसियामा कुन टिम राम्रो भन्ने एउटा देशको लागि इज्जत, देशको मान, प्रतिष्ठा र सम्मानको लागि चाहिँ खेल लडे एकअर्कामा र नेपाली राष्ट्रिय महिला फुटबल टिमले उत्कृष्ट कमब्याक गर्दै अन्ततः भारतलाई 2-1 ले पराजित गर्न पुग्यो, जुन 2 गोल भने क्याप्टेन सावित्रा भण्डारी साम्बाले नै गर्न पुगेको थियो। दर्शकबिन, यो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि एउटा इतिहास नै बन्यो, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमको अघिल्लो समयको कुरा गर्ने भने, विगतका कुराहरू गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिम भारतसँग 11औं पटक चाहिँ लगातार हार बेहोरेको टोली हो भने पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि उत्कृष्ट कमब्याक गर्दै अन्ततः भारतलाई अब भने पाखा लाउन थालिसकेको छ। भारतसँगको इतिहास हेर्ने भने 11औं पटक भारतको जित, त्यसपछि 5 पटकको ड्र र अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिमको कमब्याकसँगै अब लगातार 4 पटक चाहिँ हराइसकेको छ, जुन चाहिँ फिफा फ्रेन्डली म्याचमै। यो एकदमै खुसीको कुरा हो साथीहरू। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले एउटा यो अफिसियली खेल र अनअफिसियली खेल पनि खेल्यो, जुन चाहिँ सिक्किममा भएको थियो, भारतको सिक्किममा एउटा मैत्रीपूर्ण खेल खेल्यो र नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतको सिक्किममा पनि भारतीय महिला फुटबल टिमलाई पराजित गर्न पुग्यो, जुन चाहिँ ट्राइपेकरमा चाहिँ हराउन पुगेको थियो। ट्राइपेकरमा दर्शकबिन नेपाली राष्ट्रिय महिला फुटबल टिमकी अहिले उदाउँदै गरेको अन्जना राणा मगर ट्राइपेकरको एउटा नायिका बन्दै अन्ततः 3-0 भारतलाई पछि पार्यो, यानि कि पराजित गरेको थियो, जसको कारणले गर्दा नेपाली राष्ट्रिय महिला फुटबल टिमको यो थ्री नेसन सिरिज पनि एउटा सुखद अन्त्य नै गर्यो भनेर भन्दा फरक पर्दैन। दर्शकबिन, अब खुसीको कुरा यो रहेको छ कि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले फेरि थ्री नेसन सिरिज खेल्दैछ, यानि कि अब हाम्रो चाहिँ दक्षिण एसियादेखि चाहिँ यता अब पश्चिम एसियातिर पनि हानिनु थालिएको छ नेपाली राष्ट्रिय महिला फुटबल टिम। किनभने अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको नोभेम्बरबाट चाहिँ खेल खेल्दैछ इन्डोनेसियाको स्टेडियममा। दर्शकबिन, कुरा गर्ने भने इन्डोनेसियाको मागुवा हार्जो स्टेडियम नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्दैछ थ्री नेसन सिरिज, जसमा हुनेछ नेपाली राष्ट्रिय महिला फुटबल टिम, इन्डोनेसिया र चाइनिज टाइपे हुनेछ। दर्शकबिन, यी तीन टोलीले अब इन्डोनेसियामा रहेर खेल खेल्नेछन्। दर्शकबिन, चाइनिज टाइपे जस्तो टिमसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्नु भनेको आफैमा एकदमै राम्रो कुरा हो, किनभने चाइनिज टाइपे वर्ल्ड कप खेलिसकेको टिम हो र यो टिम भनेको एसियाको विजेता पनि रहेको छ, यानि कि एसिया कपको विजेता पनि बनिसकेको टोली हो, जसको कारणले गर्दा चाहिँ यो एकदमै खुसीको कुरा हो भने यता इन्डोनेसिया चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम भन्दा चाहिँ एकदमै कमजोरी टिम, यानि कि पछि परेकै टिम देखिन्छ। अहिले जुन करेन्ट फिफा ऱ्याङ्किङको कुरा गर्ने भने चाइनिज टाइपेको 42 स्थानमा छ भने त्यस्तै इन्डोनेसियाको 106 स्थानमा रहेको छ। दर्शकबिन, कुनै बेला हाइएस्ट ऱ्याङ्किङको कुरा गर्ने भने चाइनिज टाइपे भनेको 22औं स्थानसम्म पुगेको टिम रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले यस्तो टिमसँग खेल खेल्न एकदमै राम्रो कुरा हो। र अहिले जुन हुन गइरहेको खेल भने अब थ्री नेसन सिरिज रहेको छ। दर्शकबिन, यो एकदमै राम्रो कुरा हो। र दर्शकबिन, अब हामी कुरा गरौँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले कहिले यो खेल खेल्दैछ त, कुन मितिमा खेल्दैछ भन्दाखेरि चाहिँ दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले 2025 को नोभेम्बर 26मा इन्डोनेसिया आयोजकसँग पहिलो खेल खेल्ने भएको छ। त्यसपश्चात दर्शकबिन, यही सिरिजको खेल 29 तारिक भने चाइनिज टाइपे र इन्डोनेसियाको खेल हुनेछ र दर्शकबिन, नेपाल र चाइनिज टाइपेको भने डिसेम्बर 2 तारिक हुने चाहिँ पक्का भइसकेको छ। यो सबै खेल भने इन्डोनेसियाको रंगशालामा हुनेछ। दर्शकबिन, यो एकदमै खुसीको कुरा रहेको छ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि, किनभने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि एएफसी क्वालिफायर्सको खेलमा एकदमै शानदार खेल खेलेको, तर अनलकी अनफर्चुनेटली चाहिँ योपल्ट सिलेक्ट हुन सकेन, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम निराश हुन पुग्यो। जुन भारत जस्तो टिम जसले चाहिँ एएफसी क्वालिफायर्स गर्यो, तर त्यही टिमलाई अहिले नेपाली चेलीहरूले चाहिँ हराएर उनकै घरेलु मैदानबाट फर्केका छन्, जसको लागि हाम्रो नेपाली चेलीहरू पनि केमा कम छैन भन्ने कुरा चाहिँ यहाँबाट सरसर बुझ्न सकिन्छ। वेल दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? हाम्रो नेपाली चेलीहरूले के यो चाइनिज टाइपे इन्डोनेसियासँग खेल के यो सिरिज उठाउला त? तपाईँहरूलाई कस्तो लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो कसै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई जितको लागि अग्रिम रूपमा शुभकामना दिउँ।